नमस्ते, म डाक्टर अर्सन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज तपाईँहरू सामु चाहिँ एउटा केसहरू लिएर आइरहेको छु। यो केस चाहिँ के हो भने विगत 6 महिना, यो 6 महिनाको अवधिमा चाहिँ हामीका मार्क इन्टरनेसनल किडनी लाजिपाटमा चाहिँ मैले चाहिँ यस्तो 5वटा केस जुन RCC renal cell carcinoma kidney सम्बन्धी क्यान्सरको सम्बन्धी चाहिँ आज कुरा गर्छु। त्यही सम्बन्धी यो जुन 6 महिनामा 5वटा केस भने यो अलिकति फ्रिक्वेन्सी भइरहेको भएर यो कुराहरूमा चाहिँ ध्यान आकर्षण गर्न के कस्तो रहेछ, किन के कस्तो भइरहेछ त्यो कुराहरूबारे, अरू यो सम्बन्धी कतिले चाहिँ कुरा नबुझेर पनि उहाँहरू चाहिँ मका आउनुभएको, त्यो कारण त्यो कस्तो के हो अलिकति दुई चारवटा कुराहरू तपाईँहरूको जुन प्रश्न रहन्छ, तपाईँहरूको जुन सोचाइहरू त्यो कुराहरूमा के क्लियर गर्न सक्छु कि या त्यसलाई अलिकति तपाईँहरूको चाहिँ जुन प्रश्नहरू उठ्छ त्यो उठेको प्रश्नको उत्तर के दिन सक्छु कि भनेर यो भिडियो तपाईँहरूको लागि हो है। जस्तै अब कुनै पनि यही 5जनामा चाहिँ अब एकजना दुई चारजना चाहिँ कस्तो छ भने जुन आरसिसी अरू ठाउँमा डायग्नोस भएर चाहिँ हामी कहाँ चाहिँ सेकेन्ड ओपिनियन होइन, सेकेन्ड ओपिनियन लिएर यो साँच्चीकै क्यान्सर नै हो कि डाक्टर साहब यो किडनी काटेर फाल्नुपर्छ भनेर भन्नुभएको छ, त्यो गर्नै पर्छ र यस्तो कुराहरू सोध्न आउनु भएको थियो। अनि उहाँहरूलाई चाहिँ अब राम्रोसँग काउन्सिलिङ गरेर के कस्तो हो, के हुनसक्छ, के के हुने हो, नभएर के कस्तो, त्यो सबै कुरा गरिसकेपछि 4-5जना मध्येमा चाहिँ हिजो एकजना दम्पति आउनुभएको थियो, उहाँहरूको त अब भर्खर प्रोसेस भइरहेको छ। एकजना चाहिँ हाम्रै संस्थाबाट चाहिँ डायग्नोस भएर उहाँको पनि अपरेसन भएर अहिले राम्रै हुनुहुन्छ। यो 4जना मध्येमा चाहिँ एकजनाको चाहिँ हामीले ट्रेस गर्न सकेको छैन, उहाँको चाहिँ के कस्तो समस्या के कस्तो भइरहेछ त्यो कुरा बुझ्न सकेको छैन। उहाँलाई पनि हामीलाई यही टिकटक र यही युट्युबको माध्यमबाट हामीसँग कन्ट्याक्ट गर्नुभएको थियो। उहाँलाई पनि अलि यही उसबाट आह्वान के हुन्छ भने तपाईँको के कस्तो ऊ भइरहेछ एकपल्ट कन्ट्याक्ट गरेर हामीलाई पनि एकपल्ट त्यसको के अपडेट दिन सक्नुहुन्छ भने प्लिज दिनुहोस् है। तपाईँले जुन टिपाउनु भएको नम्बर चाहिँ फोन नम्बर नमिलेको भएर चाहिँ हामी तपाईँमाथि तपाईँकहाँ आउन सकेका छैनौँ। ल ठिकै छ, यो कुराहरू यस्तै हो। त्यो कारण अब मास जस्तै किडनीमा भिडियो एक्सरे गर्दा यस्तो गर्दा चाहिँ एउटा सानो मास भने एउटा के मासुको डल्लो या एउटा सिस्ट पानी फोका जस्तो भेट्यो भने त्यो के कस्तो गर्ने, त्यो के त्यो क्यान्सर हुन सक्छ कि सक्दैन, यदि क्यान्सर हुने चान्स कति छ के छ त्यो कुराहरू बुझ्नु पर्यो है। अब जुन मास अनुसार एउटा मासुको डल्लो रहेछ भने त्यसमा चाहिँ पहिला चाहिँ सिस्टको कुरा गरौँ, जुन कमन कुरा हुन्छ जसैमा नि हेर्दा पनि सिम्पल सिस्ट पानीको फोका जस्तो हुन्छ, गोलो मिलेको पानीको फोका यिनीहरू हुन्छ। यसलाई चाहिँ खासै आत्तिनु पर्दैन, डराउनु पर्दैन। यो सिम्पल सिस्ट हो, उमेरसँगै बढ्दै बढ्दै जान्छ अनि बिस्तारै यो भनौँ न उमेरसँगै बढ्दै बढ्दै जान्छ, पछि गएर त्यसले के दुःख दिँदैन। धेरै ठुलो भयो, धेरै अप्ठ्यारो भयो, त्यसले गर्दा अरू अङ्गहरूलाई पनि जस्तै रगतको नलीहरूलाई थिच्यो, त्यस्तो गर्यो भने चाहिँ त्यसलाई चाहिँ अपरेसन गर्ने, नभए केही गर्नु पर्दैन, जिन्दगीभर भएर गइरहेको छ। त्यस्तै मास, अब जस्तै मासुको डल्लो रहेछ, धेरैजनाको मासुको डल्लोमा चाहिँ के हुन्छ भने लाइपोमा, जुन बोसोको फोका भन्छौँ नि, एन्जियो लाइपोमा भन्छ, यस्तो केस पनि हामी कहाँ दुई चारजना आउनु भएको थियो, उहाँहरूको पनि लाइपोमाहरू हुनसक्छ। त्यो त्यस्तो रहेछ भने यो चाहिँ बिनाइन हो कि जुन मासुको डल्लो पलाएको यो चाहिँ बिनाइन हो, यसलाई केही गर्नु पर्दैन। अलि ठुलो हुँदै गयो, बढ्दै गइसकेपछि चाहिँ यसलाई पछि के कस्तो छ त्यसको प्यारामिटर्स के कस्तो गर्दै 6-6 महिनामा तपाईँले भिडियो एक्सरे गर्दै आफ्नो डक्टरसँग, नजिकको डक्टरसँग परामर्श लिएर बस्दा हुन्छ। तर आरसिसी कुनै अब त्यो डल्लो अलिकति नमिलेको या भनौँ न अलि अप्ठ्यारो या रिस्क यो होइन यो त क्यान्सर हुनसक्छ भनेर बुझिन्छ भने त्यस्तोमा चाहिँ अपरेसन गर्ने यताउता गर्ने त्यो कुराहरू गर्दै हुन्छ। त्यही भएर तपाईँले दुई चारवटा कुराहरू तपाईँहरूको एउटा प्रश्न आएको कुराहरू चाहिँ लिन्छौँ होइन। अब यो कुराहरू यो कस्तो हुन्छ नि आरसिसी जुन क्यान्सरको कुरा आज टपिक लिएको छु, त्यो क्यान्सर चाहिँ के हुन्छ नि 50% मान्छेहरूलाई थाहै हुँदैन, इन्सिडेन्ट फाइन्डिङ। यस्तो भिडियो एक्सरे जस्तै रिसेन्टली एउटा दम्पति आउनुभएको थियो, उहाँ 3-3 महिना 6-6 महिनामा चाहिँ रेगुलर चेकअप गर्दै हुन्थ्यो। 6 महिना अगाडि भिडियो एक्सरे गर्दा केही थिएन, तर यसपालि गर्दा चाहिँ 1 सेन्टिमिटरको ठुलो भनौँ न मासुको डल्लो थियो। त्यही भएर यताउता गर्दा आरसिसी ल्यायो, उहाँलाई चाहिँ अहिले राम्रोसँग के के गर्ने कस्तो गर्ने भनेर हामीले काउन्सिल, हामीले सेकेन्ड ओपिनियनलाई आउनु भएको थियो, उहाँलाई चाहिँ सबै सम्झाएर होइन काट्नुपर्छ यताउता गर्नु, जुन त्यसको अपरेसन गरिसकेपछि के गर्ने के कस्तो औषधि चलाउने नचलाउने त्यो सबै कुराहरू भनेर चाहिँ उहाँलाई चाहिँ गरेको थियो। मैले अघि भनिहालेँ 50% आधाभन्दा बढी मान्छेको चाहिँ यत्तिकै रेगुलर चेकअप गर्दा चाहिँ पत्ता लगाउँछ। तर नेपालमा के छ त, नेपालमा चाहिँ हामी रेगुलर चेकअप गर्दै गर्दैनौँ है, 100जनामा 2-3 जनाले गर्छौँ होला। त्यही कारण यो कुराहरू याद गर्नु। क्यान्सर पनि मैले बारम्बार भन्ने गर्छु, हाम्रो जुन यो अभियानको पनि त्यही हो कि रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु। रोग लागिसके रहेछ भने सुरुमा पत्ता लगाउन सक्यो भने त्यसको राम्रो उपचार हुन्छ। राम्रो उपचार भनेको त्यसको भोलि गएर किडनी बिग्रिने चान्स, इभन क्यान्सरको निर्मूल हुने चान्स बढी हुन्छ। त्यस कारण यो कुराहरू चाहिँ तपाईँले याद गर्नु। त्यस्तै अरू त्यो अघि मैले भनेको छु सिम्पल सिस्टको कुरा गर्दै हुनुहुन्छ। सिम्पल सिस्ट भनेको चाहिँ पानीको फोका हुन्छ। पानीको फोका बारम्बार सबै धेरै जस्तो मान्छेलाई हुन्छ। उमेर बढ्दै गएपछि पानी फोका बढ्दै जानुहुन्छ। अब धेरै पानी फोका भएको छ, यो सिस्टहरू रहेछ भने एउटा वंशानुगत रोग हुन्छ, पोलिसिस्टिक किडनी डिजिज। त्यो भने फेरि अर्कै हो, त्यसको च्याप्टरै अर्कै छ, त्यो हामीले धेरै डिस्कस पनि गरिसकेको छौँ। त्यस्तै अब किन हामीले बायोप्सी गर्ने कि नगर्ने, यो सिस्टहरूमा आज बायोप्सी गरेर बुझ्न सक्छ कि सक्दैनौँ भनेर धेरै कुराले भन्छौँ। अब रेडियोलोजी जुन सिटी स्क्यान गर्छौँ होइन, एमआरआई गर्छौँ, त्यसले चाहिँ 1 सेन्टिमिटर 1.5 सेन्टिमिटरभन्दा सानो रहेछ भने त्यसले राम्रो पिक्चर देखाउन सक्दैन होइन। कारण त्यो कुराहरू चाहिँ हामीले क्लियर हुन्छ, त्यसको लागि चाहिँ हामीले अपरेसन गर्ने भन्छौँ। अब बायोप्सी यदि आरसिसी क्यान्सर रहेछ, बायोप्सी रहेछ भने त्यसको आफ्नै भ्यास्कुलर, मैले किडनी एकदम रगत बढी भएको अङ्ग हो, त्यसले त्यो रगतले गर्दा अरू ठाउँमा सर्न सक्ने सिडिङ होइन, त्यो दानाहरू चाहिँ सर्न सक्ने चान्स बढी हुन्छ, हेमोरेजी ब्लिडिङ हुने चान्स बढी हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट एकदम फल्स नेगेटिभ, बायोप्सी गरेर फल्स नेगेटिभ आउने चान्स एकदम हुन्छ। हाम्रो नेपालमा मात्र होइन, विदेश अमेरिका तपाईँ ठुल्ठुलो कन्ट्री डेभलप कन्ट्रीमा कुरा गर्नुहोस्, त्यहाँ पनि यो के अरे फल्स नेगेटिभ भने जाँच गर्यो रिजल्ट नेगेटिभ, क्यान्सर नेगेटिभ भनेर आउँछ, तर भइरहेको हुनसक्छ, त्यो फल्स नेगेटिभ हुने चान्स एकदम धेरै हुन्छ। त्यस कारण यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। त्यस्तै ओभरअल क्यान्सर यो आरसिसीको कति कमन छ भनेर सोध्नु भएको छ होइन। मैले भने अब यो जुन क्यान्सर चाहिँ, अब जुन क्यान्सरमा भनेपछि आरसिसी रेनल सेल कार्सिनोमा यसको टाइप्सहरू छ, त्यो टाइप्सहरूको अनुसार चाहिँ उपचारहरू पनि हुन्छ। त्यस कारण यो एकदम कमन छ, किडनीमा हुन्छ। ओभरअल क्यान्सरमा चाहिँ 3% चाहिँ हाम्रो किडनीको क्यान्सरहरू चाहिँ हुन्छ। अब के कारणले हुन्छ भनेर सोध्नु भएको छ भने के कारण, अब कारण चाहिँ सबैभन्दा एउटा इम्पोर्टेन्ट कारण चाहिँ तपाईँको स्मोकिङ है। स्मोकिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ। स्मोकिङले चाहिँ खालि दम बढाउँछ, छातीको क्यान्सर गर्छ भन्ने होइन। स्मोकिङले टाउकोदेखि खुट्टासम्म धेरै सबै अङ्गको क्यान्सरहरू गराउँछ, त्यो मध्ये एउटा हाम्रो किडनीको क्यान्सर पनि पर्यो है। त्यस्तै अर्को ओबिसिटी, धेरै तौल भएको मान्छे, धेरै ओबिसिटी भएको मान्छेलाई पनि हुनसक्छ। त्यसपछि अकुपेसनल जुन हाम्रो यो क्यारामिनहरू, यो जुन अलकत्ताहरूको कामहरू गर्ने मान्छे, यस्तो यस्तो मान्छेहरूलाई हुन्छ। अरू एनाल्जेसिक नेफ्रोप्याथी भन्छौँ, जुन पेन किलर्सहरू धेरै खाएर लामो समय खाइरहेछ, त्यसले पनि यिनीहरूलाई गर्न सक्छौँ है। तर यो उमेर चाहिँ हाम्रो लगभग 6-7 डिकेड भन्छ, 60 वर्ष 50 वर्षदेखि 70 वर्षसम्मको उमेरलाई बढी हुने चान्स हुन्छ। तर हिजो अस्ति देख्दा त यङ मान्छेहरू 35 वर्षको मान्छे पनि देखेको छ होइन। तर अनि अब 70-80 वर्षको मान्छेलाई पनि देखेको छ। तर यो कुरा मैले अघि पनि भनिहालेँ, बारम्बार चेक जाँच गर्नु, चेक जाँच गऱ्यो भने यसको राम्रो हुन्छ। यसले गर्दा चाहिँ भोलि गएर अप्ठ्यारो हुन्छ। क्यान्सर यदि क्यान्सर हो रहेछ भने पनि, आरसिसी हो रहेछ भने पनि यसको ट्रिटमेन्ट गर्न सकिन्छ, त्यही अनुसारले अगाडि बढ्न सकिन्छ। धेरैलाई चाहिँ मैले केही लक्षणै छैन, मेरो केही छैन भनेर भन्छु, त्यो कुरा होइन। जुन क्यान्सरको क्लासिकल यो के जुन अब आरसिसीको क्लासिकल भने यसो छुँदा चाहिँ त्यहाँनिर एउटा मास फिल गरे जस्तो होइन, बलहरू जस्तो फिल गरे जस्तो हुन्छ, पिसाबमा रगत जाने होइन, दुख्ने हुने हुन्छ। यो चाहिँ 10% भन्दा मान्छे कमलाई हुन्छ। यो लक्षण पर्खिने भने चाहिँ यो भनौँ अघि मैले भने नि एकदम रगत बढी भएको किडनी हुन्छ, किडनी रगत बढी भए त्यसले गर्दा सर्ने चान्स बढी हुन्छ। त्यसकारण त्यस्तोमा पर्खिनु, तपाईँ रेगुलर भिडियो एक्सरेहरू गरिराख्ने, त्यसले गरेर बुझ्न सकिन्छ है। मैले भनिहालेँ। अब असिम्टोमेटिक अघि भने 50% भन्दा बढीलाई चाहिँ के लक्षणहरू हुन सक्दैन। अब यसको उपचार के गर्ने त? सबैभन्दा मेन न रहेगी बाँस न बजेगी बाँसुरी या के भन्छ नि, त्यस्तै यो काटेर फालिदिने कि सबैभन्दा मेन चाहिँ के यो काटेर फाले, काटेपछि यो के कस्तो रहेछ त, आरसिसी रहेछ भने आरसिसी कुन किसिमको रहेछ, कुन स्टेजमा रहेछ, सबै बुझिन्छ। त्यही अनुसारले चाहिँ त्यसलाई एब्लेसन होइन, रेडिएसन गर्न सकिन्छ। या केमोथेरापी, जुन केमोथेरापी केमो औषधिहरू चलाउने चाहिँ युजली आरसिसी किडनी उसमा चाहिँ हुँदैन होइन, यसले चाहिँ राम्रोसँग काम गर्दैन। तर अहिले साइटोकाइन्सहरू निस्केको छ जुन महँगो छ, नेपालमा अप्ठ्यारो छ, तर त्यसले पनि केही बेनिफिटहरू गरेको देखाएको छ। अब यस्तै नयाँ नयाँहरू मोलिकुलर थेरापीहरू छ। त्यो कारण यो कुराहरू चाहिँ तपाईँको आफ्नो डक्टरसँग होइन, यो टिम हुन्छ एउटा क्यान्सर भन्न साथ एउटा क्यान्सरको डक्टरहरू मात्र होइन, त्यहाँ सर्जरी गर्ने डक्टर, क्यान्सरको औषधि चलाउने डक्टर, रेडिएसनहरू दिने होइन, जुन दिनुपर्ने डक्टर सबै होइन। अब किडनीको रहेछ भने किडनी नेफ्रोलोजिस्ट, लिभरको रहेछ भने हेपाटोलोजिस्ट, यो सबै कुराहरू चाहिँ मिलेर जान्छ। त्यसकारण क्यान्सर रोगहरूबाट नआत्तिनुहोस्। यो आरसिसीको पनि तपाईँले सेकेन्ड ओपिनियन, तपाईँहरूलाई के कस्तो डाउट रहेछ भने गएर सोध्नुहोस्, अरूहरूलाई पनि आफ्नो चिन्ता लिएर। एउटा पेसेन्ट चाहिँ कति वर्षदेखि यत्तिकै बसिराख्नु भएको छ, पछि गएर सरिसक्यो, त्यस कारण त्यस्तो हुन नदिनुहोस्। डक्टरलाई कन्ट्याक्ट गर्नुहोस्, Mark International Kidney Centre, 9841 217074।